Hello and what's up beautiful people, it's your boy Rider Monik. हामी चाहिँ आज राइडमा आएको छौँ। चट्ट लगाएर बाइक बनेपछि नुवाकोट, फेरि नुवाकोटतिर राइडमा आएको छौँ। मसँग चाहिँ हाम्रो यहाँ प्यारो मित्र युनिक छ। युनिक मेरो भाइ के छ? प्रवीण छ यहाँ, समीक्षा छ त्यहाँ, दुईजना ठुस्केर बसेका छन्।
म त फोटो खिच्ने नि हो।
यहाँ चाहिँ बाइक
साथी त्यसो साथी
बनेपछिको फर्स्ट राइड नुवाकोटतर्फ।
दोस्त फोटो त खिच्नै पर्ने हुन्छ नि भाइ। त्यो झन् दामी देख्छ यहाँ हेरेर पनि त्यस्तो
यस्तो भ्यू आयो, आम्मामा भ्यू हेर न, बा कस्तो दामी भ्यू आएको यार।
मैले चाहिँ मिल्छ त, मलाई हिँड्न आउँदैन नि।
खिच्देऊ न दोस्त, खिच्देऊ न।
यता हेर, यता।
हामी चाहिँ त्यही हो, अब यसो मन्दिरसम्म जानु लागेको कि, दुप्चेश्वर महादेव भन्ने मन्दिर। अनि त्यहाँ गएर अनि यसो ढोगेर खाजा खाएर फेरि रिटर्न ब्याक हुन्छौँ। खाना खाना अनि गुरुङ गाउँमा यसो सुकुटी सुकुटी खाएर मस्त लाग्यो, चट्ट लागेर। अनि अहिले चाहिँ हामी यहाँ चेकपोस्टमा छौँ। चेकपोस्टमा धेरै खिच्नु दिँदैन, अहिले फोन फुटेर लगाउँदै भने सक्यो मेरो, बुझेन, सक्यो एकछिन। यस्तो हुन्छ है कपल्सहरूसँग हिँड्यो भने, कपल्सहरूसँग हिँड्यो भने यस्तो हुन्छ, अब गाह्रो छ।
ए यत्तिकै यत्तिकै आइफोन भनेको 12 प्रो म्याक्स
हालिदिन्छु ल समीक्षा, गाह्रो छ।
पनि
हामी चाहिँ के ओइ आइस, तर म चाहिँ के भन्नु आइस, तर म कहाँ जाउँ?
त्यसलाई
उता साइडतिर जाने हो, साइड जाऊँ न आइज। तर
दामी छ
हेर न भगवान्, कहाँ जाउँ होला हामी, कहाँ गएर मर्नु होला? यो नि खोइ तँ लामो कपाल पाल्छ है, ओइ जाउँ हिँड, मास्तिर जाउँ। कहाँ जानु होला क्या
के भन्दा
हामी चाहिँ अब
ओइ दोस्त, तिम्रो बाइकको कस्तो।
जाँदैछौँ।
ओइ भाइ, ओइ कभर कहिले हालेको? कभर कहिले हालेको खै? कि टाँसेको स्टिकर
भयो क्या, भयो क्या, टाँसेको हो क्या दोस्त?
कसको मागेर? अनि किन कतिमा किने भन्नु त? किन बाङ्गो टाँसेको त दोस्त?
अलि बढी
बाङ्गो सक्छ नि, ल हेर ल, बाङ्गो सक्छ।
सबलाई
तिमी देखाउने मात्र बोल्दा चाहिँ बोल्दैनौ।
बोल्दा हुन्छ त।
हाम्रो गाइजहरू हेर्नु, आज चाहिँ हामी राइड जानु लगाएको।
ओइ
सक्नुहुन्छ भ्यू कस्तो छ। एकछिन ढुङ्गो म तपाईँहरूलाई देखाउँछु यहाँ पछाडिको गोप्रो कस्तो टाँसेको छ भने।
भगवान्, 13 ब्ल्याक छ नि त भाइ अहिलेको लेटेस्ट, 13 ब्ल्याक छ नि त अहिलेको लेटेस्ट, त्यहीको अवश्य क्या।
ल यहाँ हेर्नु सक्नुहुन्छ।
भगवान्, कति घन्टा पछि के दोस्त?
3 घन्टा, 3 घन्टा हो दोस्त ठ्याक्कै।
7 10 बजेपछि यहाँ पुगेको।
तर बाबा जे रमाइलो बवाल मचाइरहेको छ जोस् है।
दुप्चेश्वर महादेव।
अब त्यहाँ पुलमा त हामी जानै पर्ने हुन्छ। यहाँ चाहिँ के भनेर माग्ने हो नि त होइन, त्यो टिकटक बनाउनु कि हे भगवान् मेरो आयु जति पनि मेरो आमालाई लागेको छ भन्ने बनाउनु, बुझेन मेरो भाइ?
आज कहाँबाट टिकटकको लाइन चोऱ्यो यार यसले।
बढी भएन चाहिँ हेर्नु कहाँ रहेको
यस्तो छ, बोकिराख्ने होला नि।
ए मदन बत्तीहरू
यस्तो छ यार, भ्यू त बवाल छ है, भ्यू बवाल छ।
जब पऱ्यो राति बुढी ताती घाम तिलन
को को को
अब यहाँ
मोटेको कपाल यसरी क्यामेरा अफ गरिदिउँ न।
सामान चाहिने बेलामा अनि बुढी ताती किंवदन्ती अनुसार ढाड कम्मर दुखेको
किंवदन्ती अनुसार ढाड कम्मर दुखेको निको हुने बाटो दुखेको।
ल ल ल, जाऊ जाऊ, ल जाउँ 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 जाउँ। कसरी जाने, कसरी घुप्टेर हो?
स्वामी आउँछौ र आउनु पर्दैन।
अनि आउने
यसरी घुप्टेर जाने? ओइ के हो? ओइ
हिँड न, सक्छ त।
चिप्लो रहेछ नि त सही ल मोटे।
साँच्ची हरायो त, हरायो त।
भगवान्, यस्तोसम्म हुन्छ है।
हराउनु त हरायो कि
मोटे मेरो पछाडि हिल लागेको कि नै? यहाँ के हो यो?
मेरो हेर्दा मेरो सेतोमा छैन क्या, लाग्दैन क्या साथी त्यहाँ हिँड्नु छैन।
छैन, मेरो लागेको छ कि नै?
तीहरू होइन पोखरामा दोस्त होइन, स्वामी चमेरो गुफा छिर्दाखेरि पुरै हिलो
भने के हुन्छ? यो यस्तो गर्यो भने
खोइ
हुन्छ दोस्त होइन।
ढुङ्गा
खोइ,
पोखरामा क्या चमेरो गुफामा छिर्यो होइन, पुरै यो टाँसिन्छ होइन, जिउ सिउ छिर्नुपर्छ होइन, त्यही पनि त्यहाँ फोहोर लाग्यो हुँदैन क्या सेतो लुगामा पनि।
त्यही राख्यो भने के गर्नु थाल्यो? यो ढुङ्गा राख्यो भने चाहिँ के हुन्छ?
खोइ ढुङ्गा राख्यो भने के हुन्छ थाहा छैन, राखिदिनु पर्ने तर उसको यादमा हो।
ढुङ्गा राख्यो भने
उसको यादमा राखिदिनु पर्ने, उसको यादमा। भगवान् ढाँसा दुखोस्, ए दुखोस् होइन निको होस्। हामी चाहिँ पूजा गरेर आइसक्यौँ।
अझै भाइ छैन यार।
ए फेरि नाम पढ्दा ए नाम के अरे युनिक?
दुप्चेश्वर महादेव।
दुग्धेश्वर महादेव। पूजा गरेर आइसक्यौँ। कपल्सहरू ऊ त्यहाँ फोटो खिचेको छ गएर। भगवान् अब हामी चाहिँ जान लागेको ब्याक टु काठमाडौँ। खानासाना खानु पऱ्यो, खाजा खानु पऱ्यो। भोकले मर्न चाहिँ पसिना हेर्नु गाह्रो छ हौ, के गर्नु गाह्रो छ हौ। यस्तो यहाँ रहेछ नि त प्रवीण सबिनहरू, प्रवीण सबिन हाम्रो युनिक भाइ। जामै जाम सटै सट भोक लागेर मर्न रहेछ। जाउँ मोटे, कस्तो लागिरह मोटे बाबु, कस्तो लागिरह? पसिना हेर यहाँ तुरुक्कै झरिरहेको छ हौ।
केही लागेन, पसिना लागिरह अनि भोक लागिरहेको छ, अनि केही लागेको छैन,
गाह्रो छ। यस्तो यस्तो बवाल रहेछ क्या फेरि। टिकटकमा भाइरल भन्छ, खोइ मैले त टिकटकमा देखेकै थिइनँ यार।
आज देखेको यार पहिलोचोटि नाम पनि आयो सुनेको।
अँ नि ए झर्ना झर्ना रे आम्बो, यहाँ मन्दिर अरे। थोरै 2 मिनट जति हिँड्नुपर्छ। यस्तो छ भ्यू त यार। ओइ एकछिन यार, लास्ट गर्मी भइसक्यो यार। ऊ त्यहाँबाट आएर छ होइन प्रवीण। ए कपल्सहरूसँग हिँड्नु नि गाह्रै छ क्या, अब आफ्नो छैन के गर्नु। ल हिँड ओइ, ओइ हेर न
झोला बोकाइदिउँ हो कि झोला फालिदिउँ न।
गाह्रो छ। हेर न त्यहाँ टुई टुई हाँस्दै हेरेछ। अहिले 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 खाना खाँदाखेरि भेट्नुपर्छ, नभए डाइरेक्ट काठमाडौँ। अब म त गर्मीले बेहाल भइसकेँ, खोला नि बवाल छ यार। भयो हामी चाहिँ गुरुङ गाउँबाट भर्खरै खाजा खाएर मस्त अब काठमाडौँतर्फ लाग्नु लाग्यो। अहिले चाहिँ लगभग लगभग त्यस्तै 3 बजिसक्यो। मेरो क्यामराम्यान चाहिँ हाम्रो युनिक भाइ, साउट आउट टु युनिक। समस्याहरू चाहिँ उता छ। जुम गर्दै मेरो भाइ
त्यहाँ जेरी किन्न गएको यो चाहिँ
भ्यू नि देखाइदियो मेरो यसो भ्यू। अनि हाम्रो गुरुङ गाउँ
लभली छ है यो चाहिँ फेमस है फेरि है रोटी पाउने ठाउँ चाहिँ।
यो चाहिँ धेरैलाई थाहा होला। अनि यहाँ चाहिँ आइज गाडीले उडाइदियो क्या। अनि त्यही हो, 3 बजिरहेको छ। अब हामी घर जान्छौँ चट्ट लगाएर युनिकलाई घर छोडेर त्यसपछि सबैजना आफ्नो घरमा जान्छौँ। आजको दिन एकदम बवाल भयो, धेरै क्लिपहरू पनि खिच्न पाएन, त्यो मन्दिरमा खिच्न नि पाउँदैन रहेछ, त्यही भएर मैले खिचिनँ। अब भएको जति क्लिपहरूलाई गरेर अनि तपाईँहरूलाई देखाउँछु। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब हानिदिनु, अनि एउटा नहेरे पनि लाइक ठोक्न चाहिँ नबिर्सिनु है। Bye bye, peace out.